प्रभुजीका मानव जन्म पाए।
मन लागोस् भगवानको भक्ति गर्नलाई।
मन लागोस् भगवानको भक्ति गर्नलाई।
गौरी नन्दन गणेशको जसले भजन गर्ला।
गौरी नन्दन गणेशको जसले भजन गर्ला।
यस लोकमा सुख पाई भवसागर तरला।
यस लोकमा सुख पाई भवसागर तरला।
जय गणेश जय गणेश भक्तजनका प्यारा।
जय गणेश जय गणेश भक्तजनका प्यारा।
शरण पर्छौँ ध्यान गर्छौँ सिद्धि देऊ सारा।
शरण पर्छौँ ध्यान गर्छौँ सिद्धि देऊ सारा।
शरण पर्छौँ ध्यान गर्छौँ सिद्धि देऊ सारा।
जय हो।
गणेश भगवानको। मंगलबार
बोलिए विघ्नेश्वर भगवान को, विघ्नहर्ता गणेश जी महाराज को, मंगल व्रत महोत्सव को। ओम वक्रतुंड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा, सर्वकार्येषु सर्वदा। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। गौरीसुताय गणनाथ नमो नमस्ते। गुरुर्ब्रह्मा गुरु विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः, तस्मै श्री गुरवे नमः। जय जय राधा रमण हरि, जय जय नवल किशोर, जय जय गोपीचित्त चोर प्रभु, जय जय माखन चोर। बोलिए माखन चोर भगवान को, गणेश जी महाराज को। परम मंगलमय परात्पर कारण करुणा वरुणालय भक्तवांछ कल्पतरु तडित विनन्दित पीताम्बरधारी मोर मुकुटधारी श्रद्धेय प्रभु यशोदा नन्दनका चरण कमलमा नमन गर्दै यस चतुर्मासीय गणेश पुराणमा अवस्थित भएर रहनुहुने विघ्नहर्ता गणेशजी भगवानको चरण कमलमा नमन गर्दै श्री सिद्धिविनायक भगवानको चरण कमलमा साष्टाङ्ग दण्डवत गर्दै स्थानीय देवी विन्ध्यवासिनी भगवतीको चरण कमलमा नमन गर्दै यस चतुर्मासीय गणेश पुराणमा पाल्नुहुने समस्त ममतामयी माताहरूमा राधे राधेको अभिवादन, राधे राधे। यसै गरी पिताहरूमा पनि राधे राधे। आउनुहोस् यस गणेश पुराणमा प्रवेश गर्नु पूर्व भगवान सिद्धिविनायकको भजन भइसकेको छ। अब हामी कथामा प्रवेश गर्छौँ। भनिएको छ कथा श्रवण गर्दाखेरि हामीले अत्यन्त आफ्नो मनलाई एकाग्र गराएर गर्नुपर्दछ। एकजना सन्त हुनुहुँदो रहेछ। सन्त सधैँ भगवानको नाम जप गर्नुहुँदो रहेछ। एक दिनको कुरा हो, सन्तले भगवानको सधैँ दुई माला जप गर्ने गर्नुभएको रहेछ। एक माला जप गरेर छिटै उठेर दर्शन गर्न, भगवानको दर्शन गर्नको लागि भनेर भगवानको मन्दिर जानुभएछ। भगवानको मन्दिर जानुभयो अनि भगवानको मन्दिर दर्शन गरेर आउँदाखेरि बाटोमा जुलबी बेच्न राखेको देख्नुभएछ। जुलबी बेच्न राखेको देख्नुभयो अनि 1 किलो जुलबी लिएर आउनुभएछ। अनि भगवानको जप गर्नु पर्यो भनेर बस्नुभएछ जुलबीलाई अगाडि झुन्डाएर।
जुलबी अगाडि झुन्डाउनु भयो अनि भगवानको भजन गर्नका लागि भनेर बस्नुभयो। अनि माला घुमाउन लाग्नुभयो सन्तले। एक माला घुमाउनुहुन्छ, यसो हेर्नुहुन्छ त जुलबीतिर, तातो तातो जुलबी सेलाउने हो कि। फेरि अगाडि माला बढाउँदै जानुभयो, जे होस् भगवानको भजन गर्छु भनेर। फेरि मनमा विचार गर्न लाग्नुभयो, सेलाएर मिठो नहुने हो कि बा। अब अनेक प्रकारको विचार मनमा आउन लाग्यो। घरि मालातिर हेर्नुहुन्छ, घरि जुलबीतिर हेर्नुहुन्छ। त्यो जुलबीले गर्दा त्यो भक्तको मन विचलित भयो। अनि ती भक्तले विचार गर्नुभयो, आदि यदि 1 किलो जुलबीले गर्दा मेरो भगवानको भजनमा मन लाग्दैन भने यो जुलबी म लगेर नष्ट गरिदिन्छु भनेर लगेर यमुनाजीमा लगेर बगाइदिनु भयो। त यसै कारणले गर्दा भगवानको कथा सुन्दाखेरि यो मनलाई अत्यन्त एकाग्र गरेर सुन्नुपर्दछ। आउनुहोस्, हामीले हिजोको कथामा के श्रवण गर्दै थियौँ? भनिएको छ भगवानको कथा श्रवण गर्दा सबैभन्दा पहिले श्रोतव्य सुन्ने अरे। सुनिसकेपछि यहाँ बसेर भगवानको कथालाई सबैभन्दा पहिले श्रोतव्य कानले सुन्ने, सुनिसकेपछि कीर्तितव्य घरमा गएर जति बेला हामी घरको काम गर्छौँ त्यति बेला आज मैले कस्तो कथा सुनेको थिएँ भनेर गुनगुन गुनगुन गरेर गुनगुनाउनु पर्छ अरे। काम गर्दै गर्दै भगवानको कथा गुनगुनाउने। त्यसपछि श्रोतव्य कीर्तितव्य ध्येय, अनि त्यसपछि ध्यान गर्ने, भगवानको कथाको ध्यान गर्नुपर्दछ। ध्येय, त्यसपछि ध्यान गर्ने, ध्यान गरिसकेपछि अनि पूजा गर्ने भनेर भगवानको कथाको यसरी श्रवण गर्नुपर्छ भनेर विधि बताएको छ। हिजोको प्रसङ्गमा हामीहरू सुन्दै थियौँ, भृगु ऋषिले सोमकान्त राजाको पूर्वजन्मको कथा सुनाउनु भयो। अनि सोमकान्त राजालाई भन्नुभयो, हे बाबु, अब तिमी गणेश पुराणको श्रवण गर। यदि गणेश पुराणको श्रवण गर्यौ भने तिम्रो सारा पापहरू नष्ट भएर जान्छन् भनेर यस प्रकारले भन्नुभयो। भनिसकेपछि भृगु ऋषिको चरणमा हात जोडेर बसेर सोमकान्त राजाले भन्नुभयो, हे प्रभु, मलाई गणेशजीको कथा श्रवण गराउनुहोस्। भनिएको छ, गणेशस्य पुराणत्वं श्रोष्यसे यदि सत्वरं तदैव मोक्ष्यसे दुःख सागरात् नात्र संशयः। हे राजन, यदि तपाईँ दुःखबाट विमुख हुन चाहनुहुन्छ भनेदेखि तपाईँले गणेश पुराणको श्रवण गर्नुहोस्। यदि हजुरको पापलाई हजुरले गरेको जुन पाप छ, जुन हजुरले ब्राह्मणको हत्या गर्नुभयो, जुन हजुरलाई ब्रह्म हत्या लागेको छ, यदि यसको प्रायश्चित गर्नुहुन्छ भने हजुरले गणेश पुराणको श्रवण गर्नुहोस्। हजुरले गरेको पापको जुन दुष्कृत कर्म हो त्यो कर्म त वर्णन गर्न सकिँदैन, त्यही पनि यदि गणेश भगवानको कृपा भयो भनेदेखि हजुरको पापबाट हजुरले छुटकारा पाउनुहुन्छ भनेर यस प्रकारले भन्न लाग्नुभयो। सुनिएन? अनि यदि गणेशको कथा सुन्नुभयो भनेदेखि तपाईँले यो दुःखरूपी सागरबाट मोक्ष भएर भगवानको धामलाई प्राप्त गर्नुहुनेछ। नात्र संशय, तिमीले यो कुरामा संशय गर्दै नगर हे राजन भनेर यस प्रकारले भन्न लाग्नुभयो। अनि सबैभन्दा पहिले गणेश भगवानको 108 नाम जप गरेर राजा सोमकान्तको शरीरमा गणेश भगवानको मन्त्र जप गरेर राजा सोमकान्तको शरीरमा त्यो जलले अभिमन्त्रित गरेर राजा सोमकान्तको शरीरमा छिट्का मार्नुभयो। छिट्का मार्नुका साथसाथै राजा सोमकान्तको शरीरबाट कहाँ छ? राजा सोमकान्तको शरीरबाट एउटा अत्यन्त कालो पुरुष प्रकट भयो। अत्यन्त कालो पुरुष प्रकट भयो।
अनि त्यो पुरुषलाई देखिसकेपछि राजा सोमकान्त डराउनु भयो। अरू ऋषिका शिष्यहरू बसेका थिए, ती सारा ऋषिका शिष्यहरू पनि डराए। त्यो कालो पुरुषले निस्केर भन्न लाग्यो, हे ऋषिगण, हजुरले मलाई आह्वान गर्नुभयो, मलाई केही खानेकुरो आहारा दिनुहोस्, नत्र भने म यी सोमकान्त राजालाई खाइदिन्छु। यस प्रकारले भनिसकेपछि ऋषिले भन्नुभयो, तिमी को हौ? भन्दा म पाप पुरुष हुँ। राजाले जति पनि दुष्कृत्य कर्म गरेका थिए ती सम्पूर्ण पाप भनेको म प्रकट भएको छु, म पाप पुरुष हुँ भनेर यस प्रकार भन्न लाग्यो। ऋषिले भन्नुभयो, यदि तिमी पाप पुरुष हौ भने तिमी गएर यो एउटा वृक्षलाई देखाउँदै भन्नुभयो, यो वृक्षमा गएर बस। अस्मिन् रसाले सरले बिरसे बस कोटरे, तिमी यो वृक्षको टोड्कामा गएर बस। जब त्यो पाप पुरुष गएर त्यो वृक्षको तोड्कामा स्पर्श गर्यो, स्पर्श गर्नुका साथसाथै त्यो वृक्ष भस्म भयो। त्यो पापको दुष्कृत कर्मले गर्दाखेरि भस्म भइसकेपछि त्यो खरानी भयो। खरानी भइसकेपछि ऋषिको डरले गर्दा त्यो खरानीभित्र विलीन भएर त्यो पाप पुरुष बस्न लाग्यो।
यता
बोले भक्तवत्सल भगवानको, सिद्धि सिद्धि विनायक भगवानको। ल एउटा सुन्दर भजन गाइदिनु त भगवानको। भजन गर्न बस्छु म त मन छ कता कता। आउँछ? छ छ। भजन गर्न बस्छु म त मन छ कता कता। भजन गर्न बस्छु म त मन छ कता कता। छ? एउटा गाइदिनु न, एउटा भजन गाउनु न। जय हो। आउन बसौँ एक चिन्तले गाउन मोहन कीर्तन।